मर्ने बाँच्नेको दोसाँझमा भएर बस्यो मान्छे, हस्पिटलमा राखेको मान्छे। अब त्यो त्यही पनि आइसियु भनेको के हो भने अन्तिम अवस्था पुगिसकेपछि यसलाई बचाउन सकिन्छ कि नै भनेर राख्ने ठाउँ हो। अब म बेचिएर हुने भए म कहाँ गएर बेचिने? अब बाँच्छ भने बचाउन त पऱ्यो नि त। मेरो छोरो अब भगवान् जस्तो छोरो हो। अब दुनियाँले भन्नेले त कतिले के भन्नुहुन्छ मलाई त थाहा हुन्न, म आफ्नो तरिकाबाट चल्ने मान्छे। छोरो आइसियुमा छ यार, छोरालाई मैले युज गरेको हुन्छ त त्यो छोरो बचाउन पर्यो। म यस्तो भएँ, मेरो केही लागेन, लागेसम्म त मैले गरेँ नि, गर्दैछु, अझै पनि लडिरहेको छु कसरी हुन्छ भनेर। अब मान्छे एउटा मान्छेले परेकालाई थाहा हुन्छ कि सर, यो नपरेकाले कमेन्ट गर्ने हुन् कि छोरो युज गर्यो, छोरालाई कमाइ खाने भाँडो गर भन्ने नबुझेकाले हो। श्रद्धाञ्जली लेख्नाले आधी घन्टामा कस्तो हङ्गामा मचियो, सचिन चाहिँ आइसियुमा छ यार। मलाई टिकटकमा अहिले लाइभ बस्ने हो भने नै अहिले पछिल्लो समयमा धेरै माया गर्नुभएको छ, सचिनलाई राम्रो गर्नु भनेर। मेरो ठुल्ठुला कमाउने मान्छेहरू अमेरिकामा बस्नेहरू धेरै हुनुहुन्छ मेरो, उहाँहरूले नै गर्नुभएको छ। म अहिले लाइभ बस्ने हो भने एक घन्टा मलाई उहाँहरूले धेरै सहयोग यस्तो भएन भने उहाँहरूले भिडियो सायद हेरिसक्नु भयो होला। पैसाको कारणले कतै छोरा ज्यान पो जाने हो कि भन्ने मात्र मलाई त्यही डर छ, अरू केही डर छैन। अब म विदेशतिर लागौँ कि भन्ने सुरसारमा पनि भएको बेलामा छोरो बिरामी भइदियो, फेरि यहीँ ठ्याङ हुन्छ कि सर। आफ्नो टार्गेट कहाँ हुन्छ भन्ने काम गर्दै जाँदा यस्तो भयो स्थितिमा अब मलाई गाली गरे नि गर्नु, ताली गरे नि गर्नु, मेरो छोरालाई बचाइदिनु बास, अरू मलाई केही चाहिँदैन। धेरै भगवान्सित त म रातभरि नसुतेर प्रार्थना गरेर बस्ने हो मेरो छोरालाई।
के माग्नुहुन्छ भगवान्ले?
के माग्ने, छोरो माग्ने, मलाई त छोरो चाहियो।
यदि दिनुभयो भने के माग्नुहुन्छ यदि?
मैले त छोराछोरीको लागि ज्यान बलिदान गरेर चाहिँ जन्माएर हुर्काउनु छ नि त। छोरछोरीलाई केही शिक्षा दीक्षा दिनु छ नि, छोरछोरी चाहिँ चाहियो क्या मलाई। छोरो जस्तो ठुलो केही पनि होइन कि मेरो लागि। मिडियामा आउनभन्दा सकेसम्म आफै गर्छु, नसकेपछि त उपाय नलाए त गर्नु परिहाल्यो।
वास्तवमा सचिनलाई के भएको हो तेन्जीजी?
यो अब सचिनलाई अब पहिल्यैको बिमार फर्क्यो, अब यसलाई चाहिँ अब अलिक ब्लड पनि कम, मान्छे कमजोरी, अनि अपरेसन गरिसके पछाडि यसलाई निमोनिया भयो धेरै। निमोनियाले गर्दा अलि बच्चालाई चिसो नि भयो, त्यसले होला भन्ने लाग्छ मलाई चाहिँ।
के अहिले एनआइसीमा हुनुहुन्छ अरे हो?
एनआइसियु पिआइसियु वार्डमा भित्र अब त्यहाँ चाहिँ हामी जान पाइँदैन, त्यो बच्चालाई चाहिँ नर्सहरूले नै हेर्ने हो, सबै गर्ने हो त्यहीँभित्र, मैले केही नि छुन मिल्दैन। अब जाने यसो बिहान 7 बजे र अनि बेलुका दिउँसो 3 बजे अनि 7 बजे, बिहान बेलुकी नै 7-7 बजेको टाइममा आफै जाने हो। त्यो 10 मिनटसम्म त्यहाँभित्र यसो हेर्ने निस्किने।
कति दिनदेखि हो सचिन यस्तो बिरामी हुनुभएको चाहिँ?
आज ठ्याक्कै 4 दिन भइसक्यो।
4 दिन भयो।
हजुर।
किन मिडियामा आएन नि 4 दिनसम्म छोरो बिरामी भएको खबर त?
यस्तो पहिला मिडियामा अब पहिला अलि त्यही हो, बोलेको आएको सबैले ताप्ने होइन। पहिला अब मिडियाकर्मी साथीहरूले पनि धेरै साथ दिँदै आइराख्नु भएको थियो। पछिल्लो समयमा अब चाहिँ म चाहिँ साथ दिँदा दिँदै बिचमा मलाई बिगार्ने कुरो भएको थियो होइन। तपाईँलाई त अब दोष ला भन्नु होला होइन, जस्तै मिडियाकर्मी अब सबै एकै नास पनि हुँदैनन्, अब सबै म चाहिँ सबै अरू हुँदैनन् भने जस्तो हो क्या मेरो कुरा चाहिँ होइन। तर मलाई अब मिडियामा आउनभन्दा सकेसम्म आफै गर्छु, नसकेपछि त उपाय नलाए त गर्नु परिहाल्यो होइन, भन्न पर्यो अब भनेर मैले चाहिँ आज चाहिँ 4 दिनको दिन म टिचिङ हस्पिटलमा यस्तो यस्तो भएको छु, म चाहिँ उपाय लाग्ने भएन, मलाई चाहिँ बचाउन पर्यो मेरो छोरालाई। मलाई त किन, म त अब छोरालाई बचाएपछि म त्यसै बाँचिरहेको छु मैले होइन। मेरो छोरो अब भगवान् जस्तो छोरो हो। अब दुनियाँले भन्नेले त कतिले के भन्नुहुन्छ मलाई त थाहा हुन्न, म आफ्नो तरिकाबाट चल्ने मान्छे। अब एक्लैले केही लाग्दैन क्या, एक्लैले लाग्ने रहन्छ। अब पहिला प्रकाश भुजेल गुरुले अब चाहिँ सहयोग सपोर्टहरू उहाँले त ब्यानर बनाएर सचिन परियार बचाउ अभियान भनेर राखेरै आफ्नै घरमै उहाँकै आश्रममा राखेर पैसा सङ्कलन गरेर यहाँ ल्याएर दिनुहुन्थ्यो, व्यक्तिगत खर्च दिनुहुन्थ्यो क्या। अझ उहाँले धेरै जसो त त्यो उठ्नुभन्दा नि त्यहाँ हेर्न भ्याउँदैन नि त, त्यहाँ आउने नि बिरामी हुन्। त्यो भएको हुनाले अब अहिले चाहिँ म एक्लै भए जस्तो छ क्या। अब मलाई कतैबाट साथै छैन, म एक्लै नै हो अहिले चाहिँ। एक्लै भएको महसुस भएको भएर म चाहिँ अब हुने भएन, यसरी सक्ने भएन म एक्लैले भनेर अनि अब गुहार्न परिहाल्यो, ल यस्तो गरौँ न भनेर। अब त्यो भएर चाहिँ मैले मिडियासित बल्ल पछि खबर गरेँ।
भनेको अहिले के छ, उपचार गर्ने पैसा छ कि छैन तपाईँसँग? 4 दिन राखे भन्नुभयो हस्पिटलमा, कसरी म्यानेज गरिरहनु भएको छ पैसा चाहिँ?
आजसम्म तपाईँको लगभग 60-70बाट माथि क्रस हुँदैछ।
अझै
70,000भन्दा बढी खर्च भइसक्यो है।
पैसा छैन, इमर्जेन्सीमा उत्तिकै पैसा लाग्छ। अनि फेरि तपाईँको फेरि आइसियुमा एनआइसियुमा यिनीमा राख्दाखेरि झन् धेरै पैसा लाग्ने हो आइसियुमा राखेपछि। अब त्यसले गर्दाखेरि त नभ्याउने भयो, नभ्याउने भएको हुनाले अनि मेरो उपाय नचल्ने भएको हुनाले अब जसरी हुन्छ चाहिँ सहयोगको या आह्वान, मलाई त यस्तो सहयोग माग्यो भन्छन् भन्ने भएर सहयोगको आह्वान पनि गर्नलाई मलाई बडो गाह्रो भइरहेछ अहिले। त्यो गाह्रो हुँदा हुँदै पनि अब मर्नभन्दा त बोलाउन निको भन्ने जस्तो अहिले त्यही कारणले गर्दाखेरि म चाहिँ मिडियामा नआइ नहुने बाध्यता भएर मैले चाहिँ मिडियालाई पनि मैले गुहार्न पर्ने भइसक्यो कि यस्तो समस्या आयो मलाई।
तपाईँले त सहयोग आह्वान गरेर गाह्रो परेर आह्वान गर्दा पनि मागी खाने भाँडो बनाएको छोरालाई फेरि पैसा खानालाई यो नाटक गर्यो भनेर गाली मात्रै आइरहेछ। आज पनि भिडियोहरूमा धेरै गाली आइरहेछन्, मान्छेले नकारात्मक रूपमा मात्रै बुझिरहनु भएको छ होइन?
अब यस्तो अब मर्न लागेको बच्चालाई हस्पिटल ल्याएर बचाउँदै गर्दा तपाईँको मलाई चाहिँ युज गर्न लाग्यो भन्ने मान्छे कस्तो खालको कस्तो दिमाग भएको मान्छेले भन्नुहुन्छ होला के? ल त्यो बुझ्न म चाहन्छु कि कस्तो दिमाग भएर भन्नुहुन्छ होला कि, कस्तो खालको सोच आएर भन्नुहुन्छ होला कि छोरो आइसियुमा छ यार, छोरालाई मैले युज गरेको हुन्छ त, त्यो छोरो बचाउन पर्यो, म यस्तो भएँ, मेरो केही लागेन, लागेसम्म त मैले गरेँ नि, गर्दैछु, अझै पनि लडिरहेको छु कसरी हुन्छ भनेर। अब मान्छे एउटा मान्छेले परेकालाई थाहा हुन्छ कि सर, यो नपरेकाले कमेन्ट गर्ने हो कि छोरो युज गर्यो, छोरालाई कमाइ खाने भाँडो गर भन्ने नबुझेकाले हो। जसले दुःख बुझेको छ नि त्यो दुःख बुझ्ने मान्छेहरू अटोमेटिक आफै दुःख बुझेर मान्छेले सहयोग सपोर्ट गर्नुपर्छ भन्ने धारणाहरू राखेर त्यो गर्छन् क्या मान्छेले।
जस्तो अहिले सचिनलाई शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्नुभन्दा पनि तपाईँलाई नै गाली गर्नेहरूको जमात धेरै देखियो कि।
यो गतिलो खासै त गतिलो मान्छेहरू जस्तो लाग्दैन त्यस्तो गाली गर्नेहरू होइन, गाली गर्ने गरिरहेको छन्। अब त्यहीँभित्र पनि मैले देखिरहेको छु, कमेन्ट पनि हेरिरहेको हुन्छु मैले, कस्तो होइन 100मा 2-4वटा कमेन्ट नराम्रो आयो भन्दैमा म त्यति मन सानो बनाउने कुरो नि होइन नि त। मैले चाहिँ आफू ढुक्क भएर त्यही कमेन्टमा पनि तेजेन्द्र दाई राम्ररी उपचार गर्नुहोस्, त्यसैमा नि, अनि सचिनलाई स्वास्थ्य लाभको कामना छ भन्नेले जे भने नि दाइ आफ्नो काम गर्नुहोस्, त्यहीँभित्र नि कमेन्टमा लडालड छ जे होस् पब्लिकहरूको होइन। त्योभन्दा बरु पहिला हेरेर यो भिडियो हेरेर बसेर के गर्दा हुन्छ भन्ने कुरो बुझेर कमेन्ट गरिदिनु होला। त्यो नराम्रो कमेन्ट गर्दैमा केही हुनेवाला छैन।
सो तपाईँ बिहान एकदम भावुक भएर भावविह्वल भएर अन्तर्वार्तामा बोल्नु भएको थियो होइन, के त्यो साँच्चीकै हो? त्यो धेरैले चाहिँ नाटक गर्यो भनेर पनि कमेन्ट गरिरहनु भएको छ कि।
म साँच्चीकै हो, होइन होइन, त्यो यस्तो हुन्छ। अब बोल्दै जाँदाखेरि अब सबै कुराहरू चाहिँ आफूको मनमा दुःख लागेको हुन्छ नि। अब हिजो बिहान सचिन चल्दाखेरि तपाईँको सामाजिक अभियन्तादेखि ल्याएर बाहिर मान्छे बाटा हिँड्दै गरेको मान्छेले पनि सचिन परियार वा वा गर्थ्यो क्या। अहिले आएर मैले सचिनलाई उपचार गर्न हस्पिटलमा राखेर बस्दाखेरि म एक्लै एक्लै भएको महसुस गरेँ क्या। त्यही सचिन मात्रै र म मात्रै, मेरो छोरो सचिन रहेछ, म मात्रै रहेछु भन्ने महसुस भयो क्या। त्यो हुँदाखेरि त चित्त दुख्छ नि त। अब हिजो बिहान सचिन चल्दाखेरि त सामाजिक सञ्जालबाट पनि धेरै अगाडि थियो सचिन, सबैले हेर्नुहुन्थ्यो। अब सामाजिक अभियन्ताहरूले पनि सहयोग पठाउने, सहयोग गर्ने, भेट्न आउने, सचिनलाई यस्तो छ भनेर मैले मिडियामा मात्रै खबर गरेको होइन, मैले सामाजिक अभियन्ताहरूलाई कतिपयले भन्नुभए पनि होला हजुरहरूलाई, मैले चाहिँ यस्तो भयो छोरालाई ऋण हालिदिनु, मलाई त्यो बुझ छैन, मलाई तपाईँसित छ भने मलाई कसैले 10,000, कसैले 5,000, कसैले 20,000, कसैले 30,000 मलाई ऋण हालिदिनु, म तिर्छु भनेरसम्म भन्न भ्याएको छु क्या मैले। त्यो भन्दाखेरि नि नाइ चाहिँ भन्नुभएको छैन, हुन्छ हुन्छ नआते हामी गर्छौँ भन्ने कुरा त छ। तर अब आफूलाई पर्ने बेला नभएपछि अब के छ भन्नु के छैन भन्नु। अब भोलि बिहान छोरो अब त्यस्तो आइसियुमा बसिरहेछ, भोलि बिहान तलमाथि भयो भने जवाबदेही पनि गाह्रो होला भन्ने भएर अब चलेको मान्छे, सामाजिक सञ्जालमा हिट भएको मान्छे, अब सचिन भनेपछि अब विश्वमै नेपालीहरूले नचिन्ने कोही पनि छैन, त्यो भएको मान्छे भएको कारणले गर्दा पनि मलाई मिडियामा नभनी हुन्न भन्ने जस्तो बाध्यता लाएर म आफैले मिडिया गुहार्ने भएको, नत्र मैले मिडिया गुहारेर ल्याएर हस्पिटलमा मैले राखेको छैन।
जस्तो के कस्तो छ उहाँको पछिल्लो अवस्था चाहिँ अहिले? तपाईँले भन्नुभयो बिहान बेलुका मात्रै भेट्न पाइन्छ, अरू बेला हामी भेट्न जान पाइँदैन भन्नुभएको छ, एनआइसीमा हुनुहुन्छ होइन, अहिले ठ्याक्कै पछिल्लो अवस्था चाहिँ के छ सचिनको?
सचिनको पछिल्लो अवस्था तपाईँको डक्टरहरूले मलाई साथ दिनुभएको छ राम्रै, नआत्तिनु, आत्तिएर केही पनि हुन्न। केही समयमा चाहिँ सचिनलाई हामीले ज्यान बचाउने काम गर्छौँ। तपाईँले चाहिँ पैसाको जोदो गर्ने काम गर्नु, पैसाको जुगाड गर्ने काम गर्नु, पैसा चाहिँ जम्मा गर्नुपर्छ। हामीले मात्रै सपोर्ट गरिदिएर हुन्न, तपाईँले पनि सपोर्ट गर्यो भने हामीलाई सजिलो हुन्छ काम गर्न। सचिनलाई चाहिँ हामी बचाउने काम गर्छौँ, नआत्तिनु होला भन्नुभयो।
कति जति खर्च लाग्छ अरे योपालि?
थाहै हुँदैन सर, हामीले अस्ति नै पनि 2-3 लाखमा त होला भन्दा भन्दै उहाँ 6-7 लाख भेटेको हो। लाखको कुरा छ सर। यो त हस्पिटलमा बसिसकेपछि यति उति भन्ने हुँदैन। अब किराना पसलमा माल किने जस्तो होइन यो। अब तपाईँको पहिला अब चाहिँ के हुन्छ भन्ने थाहै हुन्न, मान्छेको शरीर कतिखेर उतिखेरै बढ्छ उतिखेरै घट्छ। अब देखिहाल्नुभयो झोलाका झोला औषधि बोकेको तपाईँहरू नि देख्नु भएको छ, घुम्नुभयो तपाईँहरू मजाले 1-2 राउन्ड घुम्नुभयो। औषधि किन्ने ठाउँमा कति हिँड्नुपर्छ, कति दुःख हुन्छ भनेपछि बिरामी भइसके पछाडि मान्छे, अनि म एक्लैलाई कति समस्या अझ। अनि अब यहाँ कति लाग्छ के भन्ने थाहा छैन
तपाईँ निकै आत्तिरहनु पनि भएको थियो होइन? जस्तो रगत दिइरहँदा पैसा नपुग्ने, यता मेडिकलमा औषधि लिन जाँदा पैसा छैन, यति गाह्रो अवस्थामा हुनुहुन्थ्यो भन्यो भने फेरि गालीको वर्षा नै हुने होला सत्य कुरा भन्दाखेरि।
एकदम।
यहाँ
त्यो यस्तो म त हात जोडेर भन्छु होइन, गाली भन्दा पनि पहिला हौसला दिन सिक्नुहोस्। पहिला एउटा नेपाली भइसके पछाडि सबैले, हामी त्यस्तो मान्छे होइन, नचाहिने मैले नचाहिने बोलेको मलाई मन नै पर्दैन, मैले नचाहिँदो बोल्दा पनि बोल्दिनँ। वास्तवमै म त्यस्तो खाले मान्छे हो। म अलि सिधा भइकन पनि म चाहिँ भाइरल भएर यो देशमा चिनिएर अब हिजो बिहान दिनमा कलौटेले अब कतिखेर के बोल्छ है भनेर हँसाउँछ भनेर भिडियो हेर्ने पब्लिक पनि धेरै हुनुहुन्छ कि मेरो पक्षका, मलाई माया गर्ने फ्यानहरू। अनि अब उहाँहरूले फ्यान फलोवर्स कमाएको मान्छे हो नि त सचिन परियार भनेको। सचिन परियारको बाउ पनि त्यस्तै हो भन्ने धेरैलाई छ नि त। कोही छोराका फ्यान कोही मेरा फ्यान हुनुहुन्छ। छोरालाई माया जति गर्नुहुन्छ त्यति नै माया गर्नुहुन्छ कि दर्शकहरूले। मलाई त्यो माया गर्नु होइन दर्शकहरूले भन्ने होइन, तर बिरामी भएको बेला जे पाए त्यही नभनिदिनु होला। सचिन परियारलाई चाहिँ नि अस्ति नै त त्यो रिप सचिन परियार रिप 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 भनेर लेखिदिनु भयो। अनि श्रद्धाञ्जली लेख्नाले आधी घन्टामा कस्तो हङ्गामा मचियो, सचिन चाहिँ आइसियुमा छ यार। अब त्यसैको पर्सिपल्ट फेरि सचिनलाई हामीले निकाल्यो, हामी चाहिँ त्यो आइसियुबाट चाहिँ जर्नल उसमा तल झार्यो।
वार्डमा सारियो।
त्यस्तोसम्म कामहरू गर्नुहुन्छ अब साथीहरू होइन। त्यो भएको हुनाले मैले जिउँदा छोरालाई मारिदिन्छन् कि भनेर मैले सामाजिक सञ्जालमा नभनौँ भन्ने बाध्य भएर भने होइन। अब पछिको कुरा त भन्नै पर्ने बाध्यता भएपछि भन्नै पर्यो। अब मलाई मिडियाकर्मीहरूले नै फेरि यहाँसम्म ल्याउनु भयो, मिडियाकर्मीहरूले पनि मलाई धेरै सहयोग गर्नुभएको छ नि त, मलाई नगरेको त होइन नि, धेरैले सहयोग गर्नुभएको छ। सबैले मिडियाकर्मीहरूले मेरो भिडियो खिचेर दर्शक सामु पुऱ्याइदिएर मलाई सहयोग पठाइदिने गराउने नै मिडियाकर्मी हो नम्बर 1 त, अरू त कोही होइन। मेरो उपाय लास्ट उपाय भनेको यही हो, अरू केही छैन।
जस्तो के छ अब तुलनात्मक रूपमा पहिलाको तुलनामा सहयोग त्यति धेरै नआउला, किनकि पहिला नै धेरैले सहयोग गर्नुभएको छ। अब तपाईँलाई धेरै बारम्बार आरोप मात्रै लगाइरहन्छ, राम्रो काम गऱ्यो भने पनि तपाईँले नराम्रै भन्छन् अहिले दर्शकहरूले। तपाईँ सहयोग उठ्ला नउठ्ला चाहिँ के सोच्नु भएको छ नि? उठ्छ होला पहिलाकै तुलना?
मलाई एकदम यो कुरामा भनेपछि कस्तो लाग्छ भने सहयोग गर्नेले त गर्छ क्या, हेर्नुहोस् मान्छे दुःख बुझेकाले गर्छ के, तर नेपालमा बसेकाले भन्दा तपाईँको विदेशमा बस्ने मेरो साथीहरू पनि धेरै हुनुहुन्छ, जापानमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ होइन, अस्ट्रेलियामा हुनुहुन्छ, ठुल्ठुला देशमा युकेतिर हुनुहुन्छ मेरो साथीहरू, सँगसँगैको साथीहरू। अनि सचिन परियारसित सँगै सचिन परियारलाई खेलाएका साथीहरू पनि धेरै हुनुहुन्छ कि विदेशमा। उहाँहरूले नआत्तिनु है नआत्तिनु, हामी छौँ हामी गर्छौँ भन्दै हुनुहुन्छ होइन। त्यो मलाई चाहिँ एउटा चाहिँ त्यो तपाईँको एउटा खुट्टा भाँचे पनि एउटा खुट्टामा त एउटा केही सहारा लाएर हिँड्छ नि त मान्छे, हिँडेकै त छ नि त होइन त। त्यस्तै जस्तो मेरो पनि मान्छे हिजो बिहान प्रकाश भुजेलले गर्नुभएको थियो, प्रकाश भुजेल भएको भए अहिले पनि गर्ने मान्छे हो। प्रकाश भुजेल बाहिर हुनुहुन्थ्यो भने बिचरा उहाँलाई पनि अब त्यस्तै त्यस्तै पर्न गयो दिन दशाले त्यस्तो पारेर, नत्र फेरि त्यस्तै मान्छे अर्को पनि जन्मिन्छ प्रकाश भुजेल जस्तो। सचिनको लागि त प्रकाश भुजेल भगवान् भएर निस्कनु भएको थियो नि त।
तर बिचमा तपाईँको केही समाचारहरू आयो नि, कहिले गाडी छ भनेको छ, कहिले दोहोरी साँझको साउ भनेको छ, कहिले तपाईँले 5-6 हजार डलर त मेरो लागि केही पनि होइन भनेर बोल्नु भएको छ। यी भनाइहरूले गर्दा अहिले अलिकति सहयोग गर्ने मान्छेहरूले नि अलिकति हचकिचाउनु हुन्छ कि भन्ने डर छ क्या हामीलाई।
नै यस्तो भन्ने शैली भन्दा नि तपाईँले भोलि बिहान गाडी चढेर हिँडेपछि ए कविराजजी तपाईँले गाडी चढेर हिँड्नु भएको छ म नहिँड्ने भन्ने कुरो हुन्छ र? त्यो होइन। त्यो मेरो कुनै दिन त्यो मैले कमाएर नि सुरु गर्न आँटेको थिएँ, म केही अगाडि बढ्छु भन्ने बेला फेरि सचिन बिरामी भइदियो। अनि त्यहाँबाट फेरि पछाडि अहिले फेरि पनि अहिले यस्तो म केही गर्छु भनेर केही अगाडि पाइला चाल्ने भने मेरो लागि त होइन नि त, मैले गर्ने भनेकै छोराछोरीको लागि हो नि त, त्यही सचिनको लागि त हो नि। मैले जति कमाउने गर्ने, रमाइलो गराउने, सचिनलाई बढाउने, हुर्काउने, पढाउने सबै मैले काम गरेर सङ्घर्ष गरेर हुने हो नि त। सङ्घर्ष गरेर गाडी चढ्ने, घोडा चढ्ने भन्ने त त्यो आफ्नो ठाउँमा जसको पनि छँदैछ नि, व्यक्तिगत हिसाबको कुरा हो, मेरो होइन।
र त्यो बोलिरहँदाखेरि अलिकति असर त पार्यो होला नि तपाईँलाई।
असर त यस्तो हुन्छ, जो सर हो सरमा जस्तो बोली छ त्यस्तै पनि हुन्छ कि काम। हेर्नुहोस्, बोलीले मात्र होइन, काम पनि थियो मेरो, काम नभएको नि होइन।
त्यो होइन, तपाईँ वास्तविक जीवनमा गाडी चढेर भन्नुभएको थियो कि कसैले भन्दैन यस्तो आफ्नो व्यक्तिगत फाइदाका लागि त बोल्दैन भनेर कर गरेर बोले हो कि त्यो बेलामा चाहिँ के थियो त्यो?
तर मलाई त्यसरी भनेर म चढ्ने मान्छे नि होइन। अनि त्यो चाहिँ दोहोरीको एउटा संस्थाको गाडी थियो, त्यो संस्था हो नि त, दोहोरी भनेको त दोहोरी चलाउँछ एउटा दोहोरी साँझ भन्ने एउटा संस्था हो, कम्पनी हो एउटा।
दोहोरी साँझ कम्पनी हो।
त्यहाँ कम्पनीमा 40-45 जना काम गर्ने हुन्छन्, तिनीहरूलाई घर घरमा पुऱ्याउने त्यो एउटा संस्थाको गाडी भएको हुनाले मलाई गाडी चढ्यो, भिडियो खिच्दैमा म चाहिँ मेरो गाडी हो भनेर मैले अब मैले होइन भन्ने कसरी भन्ने, कागजमा लेखितम भइसकेपछि हो भन्ने कसरी भन्ने, अहिले त्यसको त म त कुनै उपाय नै छैन बोल्ने। अब त्यो गाडी अहिले कता छ के छ अस्ताव्यस्तैमा छु म, दोहोरी डुबानमा हो।
तर ती कुराहरूले गर्दा अलिकति अहिले सहयोग गर्ने दर्शकहरूले नि यो त धनी भइसकेछ, कमाइसकेछ, अब हामीले किन पैसा दिन पर्यो र भन्ने जस्तो बुझ्नु होला नि त बाहिर जनमानस।
त्यस्तो चाहिँ बुझ्नुहुन्न, त्यस्तो बुझाइ छैन। म टिकटक लाइभ धेरै बस्छु, मलाई टिकटकमा पनि धेरै माया गर्नुभएको छ। मलाई टिकटकमा अहिले लाइभ बस्ने हो भने नै अहिले पछिल्लो समयमा धेरै माया गर्नुभएको छ, सचिनलाई राम्रो गर्नु भनेर। मेरो ठुल्ठुला कमाउने मान्छेहरू अमेरिकामा बस्नेहरू धेरै हुनुहुन्छ मेरो, उहाँहरूले नै गर्नुभएको छ। म अहिले लाइभ बस्ने हो भने 1 घन्टा मलाई उहाँहरूले धेरै सहयोग यस्तो भएन भने उहाँहरूले भिडियो सायद हेरिसक्नु भयो होला, उहाँहरूले मलाई चाहिँ सहयोग गर्न सक्नुहुन्छ।
तर यसरी बुझाउँ त कुनै समय परिवेशमा भन्ने कुरा हो, तर अहिले तपाईँसँग ती कुराहरू केही पनि छैन।
अब भन्ने कुरा त तपाईँको ठुल्ठुला नेताहरूले नि त अब प्रधानमन्त्री भएर भोलि हिजो बिहान प्रधानमन्त्री भयो आज रोडमा आयो भन्ने हुन्छन् कि नै। मान्छेहरू जति जे भए पनि मान्छेको जातले काम गर्दै जाँदा बिग्रिन्छ कतिखेर भन्ने थाहा हुन्न के। राम्रो काम गर्दै जाँदा खुट्टा काट्ने कति हुन्छन्, नराम्रो काम गर भने यो गर है भन्ने उचाल्ने, त्यहाँबाट लहर गममा लहर खाल्टा हाल्ने नि धेरै हुन्छन्। तिनी कुरा गरेर अहिले साध्य छैन। अब मैले चाहिँ मेरो छोरालाई जति हुन्छ जसरी हुन्छ जहाँबाट हुन्छ सहयोग चाहिँ गरिदिनु होला। अब छैन त के गर्ने, अब म बेचिएर हुने भए म कहाँ गएर बेचिने, अब बाँच्छ भने बचाउन त पऱ्यो नि त, के गर्ने त मान्छेलाई। अब कति त गरेन, सहयोग गरेरै बाँचे हो सचिन पहिला नि, अपरेसन गर्दा नि सहयोग गरेर बाँचेको, बिचमा बिरामी भयो त्यस दोस्रोचोटि पनि सहयोग नै गर्नुभएको थियो दर्शकले, नगरेको नि होइन।
तर धेरैले चाहिँ के भन्नु भन्दाखेरि हामीले पठाएको पैसा चाहिँ सही ठाउँमा सदुपयोग भएन, बाबुले अन्य ठाउँमा उडाए, दोहोरी डिस्को बार गयो भन्ने जस्ता गाली चाहिँ तपाईँलाई त्यो विषयमा आउँछ क्या।
होइन, त्यो केही फरक पर्दैन मलाई। उहाँहरूले पठाएको पैसा मैले क्यास मेरो हातमा नि पठाउनु भएन नि त, पैसा पठाउनु भयो र अरू मात्रै मान्छेको हातमा पठाएर मैले बिल पनि यो हस्पिटलमा तिरेको होइन नि त, अरूले तिरे हो नि त। उनी जसले पैसा ल्याएर खातामा राखेको थियो उही आएर बिल तिरे हो नि त, मैले तिरे त होइन।
तर तपाईँलाई बारम्बार यो आरोप आइरहन्छ नि।
मलाई आरोप चाहिँ लाउनु भयो, तर ठिकै छ, त्यो आरोप लाउँदैमा केही फरक पर्दैन मलाई। आरोप जहिले पनि म खिप्नै परेको छ, यो म दुखी मान्छे हो, जति जे गर्दा पनि केही फरक पर्दैन।
त्यो त सचिनलाई फेरि पहिलेकै समस्या बल्झियो होइन, अब कति दिन हस्पिटल राख्नुपर्ने हो, कति खर्च लाग्ने हो, यो अहिले अनुमान गर्ने कुरा भएन, धेरै खर्च पनि लाग्न सक्छ होइन।
भएन। अब लगभग हामी समथिङ अब भोलिसम्म त हामी त लाख क्रस हुन्छौँ होला।
हुन्छ, डक्टरहरूले के भन्नुभएको छ पछिको?
औषधि ल्याउनु पऱ्यो, डक्टरहरूले त औषधि, तपाईँहरूले औषधि ल्याउनु पऱ्यो, हामीले उपचार गर्नु पऱ्यो, त्यही हो नि डक्टरहरूले भन्ने। डक्टरहरूले पैसा हालेर गर्ने कुरो भएन, राम्ररी छिटो उपचार गर्ने त्यही नै छ एकदम।
त्यही हो, कति डर छैन मनमा छोरालाई केही हुने हो कि बा केही भइहाल्छ कि होइन? पहिला पनि नकारात्मक खबरहरू धेरै फैलाइदिए होइन यो।
त्यो त सर म बाउ हो नि त, मलाई थाहा छ। बाहिर भन्ने मान्छेलाई भन्दा म बाउ हो नि त, मैले जन्माएर हुर्काएर यहाँसम्म ल्याइराखेको छु नि त, मलाई थाहा हुन्छ नि त सर। पीडा त हुन्छ नि, पीडा भयो भन्दैमा टाउको ठोकेर हुँदैन, हुने रहन्छ। आफै मरेर चाहिँ नि, आफै चाहिँ मरेर जाने हो, आफैलाई जन्म दिने बाबुआमा मरेर नि सहन पर्छ। मेरो मम्मी बित्यो अस्ति भदौमा, तिजको समयमा मेरो मम्मी बित्नुभयो। अनि अहिले अब छोरो बिरामी भयो, केही गर्छु भनेर अगाडि बढ्छु भन्दा यस्तो समस्यामा छु कि म केही गर्न नसक्ने स्थितिमा छु क्या। केही गर्न जाऊँ, केही काम गरौँ भने अब छोरा पछि छोरालाई हेर्नै पर्यो, छोरालाई चाहिँ एक्लै राख्नै भएन, छोरालाई चाहिँ हेर्दाखेरि आफू अगाडि बढ्न सकिन्न, समस्या त्यस्तो हो कि सर, अरू केही होइन।
डर छ है छोरा गुमाउँछु कि भन्ने।
यति ठुलो डर छ, एकदमै डर छ। अब के हुन्छ हुन्छ नि, डर त भइहाल्छ नि मान्छे। अब मर्ने बाँच्नेको दोसाँझमा भएर बस्यो मान्छे, हस्पिटलमा राखेको मान्छे अब त्यो त्यही पनि आइसियु भनेको के हो भने अन्तिम अवस्था पुगिसकेपछि यसलाई बचाउन सकिन्छ कि नै भनेर राख्ने ठाउँ हो।
जस्तो तपाईँ आइसियुमा गएर सचिनलाई हेर्नुहुन्छ नि, आफूलाई के सोच्नुहुन्छ त्यति बेला?
म धेरै बेर नि हेर्न सक्दिनँ, किनभने मैले त्यो धेरै पीडा हुन्छ नि त त्यसलाई, त्यसले औषधि लिइराखेको, त्यसले चाहिँ त्यो एकदम पीडा क्या, ठुलो पीडा हुन्छ। अनि म यसो हेर्छु, अनि मैले भन्दा त्यहाँ डक्टर नर्सहरूले गर्नुहुन्छ, सिस्टरहरूले नै, मैले त्यहाँ बसेर यसो हेर्ने मात्रै हो, बोलाउने हो।
कुराकानी हुन्छ बाउ छोराको?
हुन्छ हुन चाहिँ हल्का सचिनभन्दा हिजो त कुरा गरेको थियो राति 11 बजीसम्म, अनि त्यस पछाडि फेरि बिहान पनि यसो बोलाइराख्नु भएको छ त्यहाँ सिस्टरहरूले, गरिरहेको हुन्छ त्यसले, त्यति होस चाहिँ त्यस्तो छैन, होस छैन।
बोल्छन्? छैन है।
अब उही पहिला पनि 9 दिन राखेपछि बल्ल होस आएको हो, अब अहिले कति दिन राख्नुपर्ने थाहा छैन। अब त्यस्तो
जस्तो पैसाकै कारणले गर्दा उपचारमा कमी हुने हो भन्ने डर छ नि तपाईँलाई अहिले?
मलाई त्यही हो, अरू केही डर छैन। पैसाको कारणले कतै छोरा ज्यान पो जाने हो कि भन्ने मात्रै मलाई त्यही डर छ, अरू केही डर छैन।
के भन्नुहुन्छ अब दर्शकहरूले त फेरि पक्कै पनि गाली त गर्नुहुन्छ, या तपाईँ गाली गरे तापनि छोरो त बचाउनु नै छ जसरी पनि, कसरी सहयोगको अपिल गर्नुहुन्छ त दर्शकहरूलाई? के अभियान चलाउनु भएको छ कि के छ यो चाहिँ?
होइन, अभियान केही पनि चलाएको छैन। मेरो अभियान भनेको यस्तै हजुरहरू जस्तैले सबै सपोर्ट गर्नुभयो भने अभियान नै यही हो मेरो। मेरो अभियान भन्ने त्यस्तो केही छैन कतै पनि। मैले चाहिँ अब यहीँबाट अब मेरो मोबाइलमा मोबाइल नम्बर दिएर तपाईँहरूले स्क्रिनमा राखिदिनु हो भने त्यही नै भाग्यमानी हो म। मेरो कोही यताउता केही छैन। मेरो छोरालाई मलाई जति गाली गरे नि सचिन परियार भनेको तपाईँहरूको नि छोरो हो, छोरो नाति हो, भतिजो, सबैजनाले मिलेर सचिनलाई बचाउन पर्छ भन्ने मनमा जसको धर्म छ मनमा, जसले धर्म गर्न चाहनुहुन्छ सचिनलाई सहयोग गरिदिनु होला। मैले एक्लै बचाउन सक्दिनँ होला जस्तो लाग्छ।
तपाईँ हार खाइसक्नु भयो।
म त एकदम हार खाएरै हो नि सर। अब पैसा छैन त नभएपछि के गर्ने, नभएपछि त अब मर्नभन्दा त बौलाउन निको भयो होइन। कतिपय म मेरो छोरा जस्ता त कति छन् बिरामी, तिनीहरू बिचरा कस्तो गर्दा हुनु होला कि। मलाई त्यत्रो चिन्ने पनि मलाई यति समस्या भएको छ, बिचरा कति बिरामी हुन्छन् कि त्यहाँ सचिनसित सँगै राख्ने बिरामीहरू कस्ता कस्ता मान्छेहरू त्यहाँ छन्। तर त्यो करोडपति घर बङ्गाला भएका मान्छेहरूले पनि लौ न हजुर सहयोग गर्न पर्यो, हजुर सहयोग पठाउन पर्यो, पीडित भइयो भन्ने मैले धेरै सुन्छु के। म चाहिँ अब त के छ र, म काठमाडौँमा अर्काको घरमा भाडामा बस्ने हो, त्यही भाडा पनि तिर्न नसकेर कहिले घरबेटीले निकालिदिने मेरो कामले नपुगेर भन्ने भएर अब म विदेशतिर लागौँ कि भन्ने सुरसारमा पनि भएको बेलामा छोरो बिरामी भइदियो, फेरि यहीँ ठ्याङ हुन्छ कि सर। आफ्नो टार्गेट कहाँ हुन्छ भन्ने काम गर्दै जाँदा यस्तो भयो स्थितिमा अब मलाई गाली गरे नि गर्नु, ताली गरे नि गर्नु, मेरो छोरालाई बचाइदिनु बास, अरू मलाई केही चाहिँदैन।
ओके, स्क्रिनमा तपाईँको ई सेवा आइडी छ, यहाँबाट प्रत्यक्ष रूपमा पनि सहयोग गर्न सक्नुहुन्छ होइन, अथवा तपाईँलाई भेटेर पनि सहयोग गर्न सक्नुहुन्छ।
एकदम एकदम होइन, यहीँ आएर सँगै सचिनको लागि ल 2 दिनको बेडको चार्ज म गरिदिन्छु, कति हो भन्नुभयो भने यहीँ काउन्टरमै आएर पनि तिर्न सक्नुहुन्छ क्या। त्यसको लागि त मैले एकदम सम्मान गर्छु।
जस्तो अघि पनि हामीले देख्यौँ तपाईँलाई होइन, फार्मेसीमा तपाईँ औषधि लिन जाँदाखेरि पैसा नपुगेर औषधि दिएन र तपाईँ छटपटिनु भयो,
एकदम छटपट्टि लाग्छ, एकदमै एकदम।
त्यो चाहिँ त्यो परिवेशलाई कसरी सम्झिनुहुन्छ?
म कसरी सम्झाउने त्यो भनेको त अब तपाईँहरू अगाडि आउनुभयो होइन, अब सपोर्ट भयो नि त मलाई। तपाईँहरू जस्तै एक एकजना व्यक्तिले गरेर मलाई हिजो पनि चाहिँ सपोर्ट भएको छ। मलाई त्यो टिकटकमा हुने सेखु भाइ, सेखु धमला भाइ छ, त्यो मेरो भाइ हो, एकदम नजिकै। उसले मलाई एकदम रगटेर, आफूले रगटेर हिजो पनि दिनभरि चाहिँ घुमेको घुमै, कहाँ पैसा के गर्नुपर्छ सब गरेर गयो क्या सेखु भाइले होइन। अब
तपाईँको अघि आँखाबाट आँसु झरेको थियो नि त्यहाँ फार्मेसीनिर, जुन बेला तपाईँले चाहिँ औषधि दिएन त्यहाँको डक्टर उसले फार्मेसिस्टले, त्यतिखेर तपाईँको आँसु झरेको थियो नि।
त्यो त धेरै हुन्छ, त्यो धेरै पीडा भएपछि त्यस्तो हुन्छ। तर मलाई ठुलो पीडा छ, मलाई अहिले त्यो म त्यो अब हुन्छ नि एउटा लेडिज जस्तो रुन चाहिँ भन्ला मान्छेले, तर मन मेरो रोइरहेको हुन्छ। तपाईँहरूले चाहिँ बाहिर बोल्दाखेरि यस्तो छ भन्नुहुन्छ, म आफै नि टेन्सन धेरै गरेर अनि मै आफै डिप्रेसनमा गएर म पागलै भएर बौलाएर हिँडेपछि त कसले उपचार गर्ने छोरालाई? मेरो छोरा त सित्तैमा ज्यान जान्छ। त्यो भएको कारणले गर्दाखेरि म चाहिँ एकदम सम्हालेर कन्ट्रोल भएर गरिरहेको छु कि।
के छ अब सचिनलाई बचाउन कतिसम्म सकिन्छ होला त
म त एकदम बचाउनलाई त अब डक्टरहरूले बचाउनुहुन्छ, तर चाहिँ दर्शकहरूको आर्थिक अवस्था पनि दर्शकहरूको एकदम माया छ सचिनलाई, मलाई भन्दा नि माया सचिनलाई धेरै गर्नुहुन्छ।
आर्थिक अवस्थाबाट चाहिँ?
अब पहिला पनि गर्नुभयो, नगरेको होइन होइन, पहिला गर्नेले अहिले गर्नुपर्छ भन्नु नि छैन। अब गर्न सचिनलाई सहयोग गर्न पा हुँदो भन्ने मान्छे नि धेरै हुनुहुन्छ क्या।
उहाँहरूले सचिनलाई सहयोग गर्ने मान्छेहरू स्वयं हस्पिटलमै आएर सहयोग गर्छौँ भन्नुभयो भने त्यो एकदम सुविधा छ, तपाईँहरू आएर गरिदिन सक्नुहुन्छ। अब मसित अब तपाईँहरू आउनुभयो, तपाईँले हजार उहाँले हजार यस्तो गरेर मलाई चाहिँ मैले यही साथीभाइहरूबाट तानतुन गरेर उपचार गरेको छु कि सर, म त्यो ठुलो कुरो गर्दिनँ। हेर्नुहोस्, त्यो समस्या भनेको त्यस्तो हुन्छ, समस्यामै समाधान गर्ने भनेकै भगवान् हो क्या। त्यो कहिल्यै पनि त्यो मान्छेले गएर ढुङ्गालाई पुज्छ नि, एउटा ढुङ्गालाई पुजेर कहिल्यै पनि त्यो हामीलाई चाहिँ आशीर्वाद पानी हुन्थ्यो नि भनेर ढुङ्गो पुजेर हुने होइन कि, मान्छे मान्छे नै हो भगवान्, मान्छे नै ईश्वर हो भन्छु क्या म त।
अबको विकल्प के त सचिनलाई, के गर्ने त अब?
अबको विकल्प अब उपचार भइरहेको छ, सबैजनाले जति सक्नुहुन्छ जहाँबाट हुन्छ सहयोग गरिदिनु होला। मिडियाकर्मी साथीहरूको नम्बर हुन्छ या मेरो नम्बरमा हुन्छ होइन, के गरेर हुन्छ सहयोग गरिदिनु होला, मेरो छोरालाई बचाइदिनु होला, त्यही भन्न चाहन्छु।
अन्तिममा केही छ भन्नु?
अन्तिममा त्यही हो, अब मेरो स्क्रिनमा चाहिँ नम्बर राखिदिनु होला तपाईँहरूले पनि, अनि र त्यो स्क्रिनमा रहेको नम्बर मेरो इसेवा नम्बर हो, त्यो चाहिँ नाम चाहिँ बुढीको छ होइन, मैले चलाउँछु, बुढीलाई थाहा छैन इसेवा चलाउने भन्ने कस्तो भन्ने, मैले चलाउँछु। त्यही नम्बरमा हालिदिनु भयो भने मलाई चाहिँ सचिनलाई चाहिँ उपचार लाग्छ, ठाउँमा पर्छ, तपाईँले गर्न चाहेको सहयोग राम्रो सही सदुपयोग हुन्छ भन्ने सोच्नु होला, त्यही भन्न चाहन्छु।
भगवान्सँग केही प्रार्थना गर्नु छ तपाईँलाई?
एकदम मैले धेरै भगवान्सित त म रातभरि नसुतेर प्रार्थना गरेर बस्ने हो। मेरो छोरालाई के माग्ने, छोरो माग्ने, मलाई त छोरो चाहियो।
के माग्नुहुन्छ भगवान्ले? यदि दिनुभयो भने के माग्नुहुन्छ? यदि
मैले त छोराछोरीको लागि ज्यान बलिदान गरेर चाहिँ जन्माएर हुर्काउनु छ नि त, छोरछोरीलाई केही शिक्षा दीक्षा दिनु छ नि, छोरछोरी चाहिँ चाहियो क्या मलाई। छोरो जस्तो ठुलो केही पनि होइन क्या मेरो लागि, छोरो हो नि त, जिन्दगी हो नि त, आफ्नो जिन्दगी हो नि त, आफूले दिएको मेरो रगत हो यार। मैले त त्यही चाहन्छु कि मेरो छोरालाई केही नहोस्, मेरो छोरो भनेको त्यो बोलोस्, अरू केही गर्नु, त्यो थुपुक्कै घरमा बसिदियो भने मेरो चाहिँ सो हुन्छ क्या त्यो घर भने। मेरो छोरो भनेको त्यस्तो चिज हो, त्यो भगवान् हो छोरो। त्यो छोराको कारणले म यहाँसम्म आएर छोरालाई बचाउन सक्ने, बोल्न सक्ने भएको छु क्या, त्यही छोराको कारणले गर्दा।
सचिनको कारणले तपाईँ बोल्न सक्ने हुनुभयो।
सचिन हो, सचिनकै कारणले गर्दा म यहाँ बोल्न सक्ने भएको छु क्या, अरूको कारणले होइन नि त, छोराको कारणले गर्दाखेरि हो नि त। त्यो भएको हुनाले मैले छोरै चाहन्छु, अरू केही
यो सचिन बिरामी भए नि, जस्तो आजभन्दा लगभग 12-15 दिन अगाडि बिरामी भएको थिए, हस्पिटलमा उपचार गरियो, त्यसपछि फेरि सचिन त्यतिखेर पुरै निको भएर घर पुगेका थिए।
होइन,
बिचमा फेरि सचिन के बाहिर निस्किने गर्ने गरेर यस्तो भयो कि के भयो?
त्यस्तो पुरै निको नि, त्यति धेरै बिरामी नि त्यस्तो साह्रै त होइन होइन। अब चाहिँ रुवा खोकी त लगाइहाल्छ, मैले फेरि अलिकति चिसो चाहिँ भएर त्यसको अलि पातलो सिगन आयो भने नि सचिनको फ्याट्टै औषधिमा खुवाइहाल्ने, दुगुराइहाल्ने हो क्या। अनि त्यही क्रममा अनि चिसोको बेला अब चिसो लाग्यो होला उसलाई चाहिँ, अब रुवा खोकी हल्का अब ज्वरो सोरो आयो होला, त्यसको पिरले उहाँ त्यति धेरै बिरामी भएर यस्तो आइसियुमा राख्न मैले ग्रिन सिटीमै सुरुमै ग्रिन सिटीमा हस्पिटलमा लगेको सचिनलाई, यहाँ सकिँदैन टिचिङमा लैजानुहोस् भनेर लगाइदिनु।
हो,
त्यो भएपछि म टिचिङमा ल्याएर
जस्तो 10 दिनको अन्तरालमा सचिन फेरि बिरामी भए, कतै पहिलाको जस्तै नै बाहिर हिँडे कि भन्ने त्यो आम दर्शकको प्रश्न पनि छ।
एकदम जटिल बिरामी भयो, बाहिर कहीँ हिँडेन। त्यस्तो होइन, कहीँ बाहिर सचिन कहीँ बाहिर हिँडेर होइन, अब हामीलाई झुकाएर गएर चिसो पानी खाइदिएको भएको हुनाले अलि गाह्रो भयो। उसले चाहिँ निमोनिया अनि सोडियम कम अब हुन्छ नि, नुन कम, पहिला पनि त्यही थियो।
अहिले ठ्याक्कै सचिनलाई चाहिँ भएको के निमोनिया?
अब उसको त्यो भएपछि त अब नुन बिना मान्छे बाँच्नै सक्दैन नि त, नुन खाने मान्छेहरू। अब त्यो भएको हुनाले अलिक गाह्रो भयो, त्यही हो।
हस्, धन्यवाद।
धेरै धेरै।